पार्टी चलाउने भन्ने त नीति नै बनाउनु।
कसैलाई म नेता भएर यो चाहिँ किरणलाई मैले पार्टीबाट निकाल्ने गरिनँ, मैले न बाबुरामलाई निकालेँ, न बादल, न विप्लव, कसैलाई पनि। उहाँहरू नै छोडेर जानुभयो त मैले गर्ने के? अहिले पनि जनार्दनजीले केही कुरा राखेपछि कार्यालयमा क्या पदाधिकारी 22 जनाभित्र 5 दिन लगातार उहाँले 2 घन्टा बैठकमा बोलेर ल राख्नुहोस् है आफूलाई मनमा लागेको कुरा भनेर बैठक आयोजना गर्ने नेतृत्व म हो। पेल्छ भन्ने कहीँ कतै मिल्ने कुरा गरे पो हुन्छ। अब त्यो नमिल्ने कुरा गऱ्यो भने मिल्दैन।
पदाधिकारी बैठकमै निस्केर जा भन्नुभयो भन्नुभएको छ उहाँले।
अर्को सुन्नुहोस्, अनि अब त्यो नै झुटो कुरा गरेपछि त के त्यसको दबाई हुँदैन। प्रचण्डसँग जम्मा 32 सिट छ अहिले। 32 सिटले झन्डै 200 सिट भएकालाई घुमाइराख्ने सम्भव हुने कुरा हो यो। फेरि प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति गरेका राम्रा कामहरू गरिराखेको बेलामा उहाँहरूलाई त्यसो गर्न किन परेको थियो? त्यस कारण यो कुतर्क हो। तपाईँले जे भन्छन् भन्नुभयो भने त्यो कुतर्क मात्रै हो। प्रचण्डलाई ढाँटेर 4 घन्टा फकाएर स्वर्ग र नर्कका कुरा गरेर उता हस्ताक्षर गरिसकेपछि गरेका छैन भन्नेहरू यति अनैतिक, यति झुट र बेइमानहरूले स्थिरता दिन्छन् नेपालमा। यो त विश्व रेकर्डमा राखिदिए हुन्छ। केपी ओली जति ढाँट्न सक्ने, जालझेल गर्न सक्ने मान्छे, त्यो 7 बुँदे जो हस्ताक्षर गर्नुभएको छ उहाँले, तपाईँहरूले देख्नु भएको छ त्यो हस्ताक्षर यो रहेछ भन्ने। संविधान संशोधन उहाँहरूको उद्देश्य थिएन। प्रधानमन्त्री स्वयंले 87 भन्दा अगाडि संविधान संशोधनको कुरा अब हुँदैन भनिसकेपछि यो खालि दुनियाँलाई झुक्क्याउनको लागि भनिएको चाहिँ कथित कुरा मात्रै थियो, त्यो साँचो कुरा थिएन भन्ने पुष्टि भइसकेको छ। र हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले संविधान संशोधन गर्नुपर्छ भनेर बहस अगाडि बढाउने नैतिक र राजनीतिक हैसियत राख्छ। सहकारी ठगीका थुप्रै केसहरू छन्, रविभन्दा पनि बढी बढी भएका पनि मान्छेहरू छन्। यो सरकारले भेदभाव गर्यो, विभेद गर्यो भन्ने हो।
राजा चाहिँ कतिन्जेल बनिरहने हो तपाईँहरू तिनजना भन्ने पनि हो फेरि।
यो कुरा नै गलत छ। पहिलो कुरा, ती पार्टी र नेताहरू जसले नेपालको इतिहासमा संविधानमा पहिलोचोटि सार्वभौम अधिकार नेपाली जनतामा निहित हुने संविधान लेखे, संविधान सभा गरे, जननिर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने कुरा गरे, ती पनि राजै हुन् भन्ने भाष्य नै बिल्कुल गलत भाष्य हो यो। मैले एकदम छोटो उत्तर दिने भने म अब चाहिँ बिदा लिने तयारी गर्दैछु भन्छु म चाहिँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
ल अध्यक्षज्यू, थुप्रैपछि हामी अनलाइन खबरको लागि कुरा गर्न बस्दैछौँ।
हजुर
हामी खास गरी सरकार तपाईँ प्रधानमन्त्रीबाट बाहिर आइसकेपछि बनेको कङ्ग्रेस एमालेको सरकारले एक वर्ष पुरा गर्दैछ, त्यसको पनि समीक्षा गरौँ र अरू सन्दर्भमा पनि केही कुरा गरौँ भनेर हामी आएका छौँ।
हजुर हजुर
अब तपाईँका सार्वजनिक टिप्पणीहरू त हामीले सुनिराखेकै छौँ, तर सँगसँगै जस्तो न सरकारले सोचे जसरी एकदम स्मुथली गइरहेको छ, न अब तपाईँले नै सोचे जसरी यो सरकार आजै ढल्यो भरे नै ढल्यो, नयाँ वर्षमा नयाँ सरकार भन्ने एउटा शब्द पनि दिनुभएको थियो होइन, त्यस्तो पनि भयो। कसरी हेर्नु भएको छ एक वर्षलाई?
धन्यवाद। यो अनलाइन खबरसँग भेटघाट गर्ने भन्ने कुरा लामो समयदेखि भइराखेकै थियो। विविध कारणले समय जुरेको थिएन, आज जुर्यो। तपाईँहरूलाई सबभन्दा पहिला त धन्यवाद भन्न चाहन्छु। अब सरकारको कुरोबाट सुरु गर्नुभयो तपाईँले। मलाई लाग्छ यो सरकार अप्राकृतिक छ, अलोकतान्त्रिक छ र मेरो विचारमा असंवैधानिक पनि छ भनेर मैले भनिरहेको छु। त्यही राजनैतिक र सैद्धान्तिक ग्राउन्डमा यो सरकार धेरै जाँदैन भन्ने मेरो मूल कारण त्यो हो। मान्छेले त्यसलाई अर्थ लगाउँदा चाहिँ भोलि ढल्यो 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 भने जस्तो गरी भने मैले त्यो होइन। यो सरकार अप्राकृतिक छ, संविधान विपरीत पनि छ। मैले विश्वासको मत लिने कुरा भइसकेपछि चाहिँ बन्नुपर्ने जसरी थियो त्यसरी बनेको पनि छैन। लोकतन्त्रको कुरा गर्दा दुनियाँमा कहीँ पनि पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने प्रचलन लोकतन्त्रमा हुँदैन। त्यस कारण यो अप्राकृतिक पनि छ। त्यही कारणले भने हो मैले, अहिले पनि त्यो कारण जीवितै छ। त्यसकारण यो सरकार जति बस्छ लोकतन्त्रको लागि त्यति नै हानिकारक छ, सुशासनको निम्ति त्यति नै हानिकारक छ भन्ने कुरा एक वर्षका सरकारका काम कारबाहीले प्रष्ट देखाएको छ। जनतामा आम रूपमा असन्तुष्टि बढिराखेकै छ, वितृष्णा बढिराखेकै छ। झन् अहिले पछिल्ला कतिपय गतिविधिहरूबाट त सरकारप्रति जनताको विश्वास बिल्कुल चाहिँ हराउँदै गएको छ।
जनतामा निराशा बढ्दै थियो, असन्तुष्टि, अस्थिरता थियो, त्यसैले त्यसलाई रोक्नलाई हामीले यो सरकार दियौँ भन्ने उहाँहरूको दाबी चाहिँ मिल्यो।
सङ्ख्यात्मक रूपले चाहिँ विशुद्ध यान्त्रिक ढङ्गले भन्दा सङ्ख्या उहाँहरूसँग छ, त्यहाँदेखि सङ्ख्याको कारणले उहाँहरूले भन्नुहुन्छ, तर त्यो सङ्ख्याको तागत यति कमजोर देखिएको छ, जनतालाई डेलिभरी गर्ने हिसाबले भन्ने हो भने, सुशासनको हिसाबले भन्दा या अन्य चाहिँ समस्या समाधानको दृष्टिकोणले भन्दा त यो धेरै कमजोर छ। तर सङ्ख्याको हिसाबले त उहाँहरूसँग झन्डै दुईवटा पार्टी मिल्दा झन्डै 2/3 नजिक पुग्नुहुन्छ उहाँहरू। त्यसकारण उहाँहरूले त्यसलाई त्यसै अर्थमा भन्ने गर्नुभएको छ। मेरो विचारमा त्यसको कुनै चाहिँ तात्विक रूपले जनताको लागि, लोकतन्त्रको लागि केही अर्थ छैन भन्ने मलाई लाग्छ।
उहाँहरूले 7 बुँदे सहमति गर्नुभएको थियो, त्यसको मजमुनमा चाहिँ संविधान संशोधन थियो, जसको बारेमा यहाँले टिप्पणी गर्दै आउनु पनि भएको छ।
हजुर
त्यो संशोधनको विषयमा पनि यहाँसँग छलफल भइरहेको छ होला नि। हिजो आज सिंहदरबारका बालुवाटारका बैठकहरूमा केही समय चाहिँ टिआरसीको विषयसँगै संविधान संशोधनको विषय पनि प्रवेश गरेको थियो भन्ने हामीले सुनेका थियौँ।
हजुर।
त्यसमा के छ यहाँको अहिले?
पहिलो कुरा संविधान संशोधनको विषयमा उहाँहरूले गठबन्धन बनाउँदै गर्दा मुख्य एजेन्डा नै संविधान संशोधन हो क्यारे भने जस्तो गरी प्रस्तुत गर्नुभयो। तर त्यो विषयलाई पछिल्ला दिनहरूमा त्यही गम्भीरताको साथ लिएको कहीँ कतै कसैले देख्न पाइएन। अर्को एउटा विचित्रको कुरा के पनि छ भने त्यो 7 बुँदे जो हस्ताक्षर गर्नुभएको छ उहाँले, तपाईँहरूले देख्नु भएको छ त्यो हस्ताक्षर यो रहेछ भन्ने? प्रधानमन्त्रीले रोस्टमबाट त यस्तो छ त भन्नुभयो, तर त्यो हस्ताक्षर सहितको 7 बुँदे जनतालाई देखाउन उहाँहरूलाई केले रोकेको हो भन्ने कुरा नै रहस्यमय छ, मलाई रहस्यमय लाग्छ। किनभने उहाँहरूको संविधान संशोधन उहाँहरूको उद्देश्य थिएन र त्यो गठबन्धन अप्राकृतिक र अस्वाभाविक थियो। त्यसो भएर त्यो हस्ताक्षर देखाउन उहाँहरू तयार हुनुभएको छैन। अझै पनि एक वर्ष हुन लाग्यो। उहाँहरूको 7 बुँदेमा भएको हस्ताक्षर र हस्ताक्षर भएको 7 बुँदे के हो भन्ने कुरा क्लियर चाहिँ छैन। दोस्रो, तेस्रो कुरा मसँग संविधान संशोधनबारे त्यति बेला जति बेला उहाँहरू गठबन्धन गर्दै हुनुहुन्थ्यो, मेरो नेतृत्वको सरकार ढलाउने चाहिँ प्रक्रिया भएको रहेछ। तर अब मलाई त अब केपीजीको समर्थनको सरकार थियो मेरो त्यति बेला। अब यो भन्नै परेन, स्वर्ग नर्कका 4 घन्टा लामो यही हो सरकार, काङ्ग्रेससँग कुनै हालतमा हुन्न भनेपछि म त सोझो मान्छे, मैले त पत्याएँ ठिकै छ भनेर। त्यति बेला उहाँहरूले मसँग कसैले पनि संविधान संशोधनतिर हामी जाँदैछौँ, तपाईँहरूको पनि सहयोग चाहियो भन्ने कुरा गर्नुभएको थिएन। र तपाईँले अहिले भन्नुभयो नि बालुवाटारमा त थुप्रै पटक हामी बसेका छौँ, तर कहिल्यै पनि संविधान संशोधनको विषय उहाँहरूले राख्नु पनि भएको छैन, त्यो विषय छलफल पनि भएको छैन। खालि कहिले टिआरसीको बारेमा, कहिले सदन अवरुद्धको विषयमा चाहिँ छलफल भएका छन्, संविधान संशोधनको उहाँहरूले कुरा गर्नुभएको छैन।
तर रोचक है नेपालको राजनीति।
दोस्रो तेस्रो कुरो चाहिँ फेरि प्रधानमन्त्री स्वयंले 87 भन्दा अगाडि संविधान संशोधनको कुरा अब हुँदैन भनिसकेपछि यो खालि दुनियाँलाई झुक्क्याउनको लागि भनिएको चाहिँ कथित कुरा मात्रै थियो, त्यो साँचो कुरा थिएन भन्ने पुष्टि भइसकेको छ।
त्यसपछि तपाईँको विचारमा चाहिँ अब संविधान संशोधनको एजेन्डा 84 भन्दा अगाडि आउँदैन, छैन?
उहाँहरूले ल्याउने मैले कुनै लक्षण देखेको छैन, किनकि उहाँहरूले नै घोषणा गरेपछि 87 अगाडि हुँदैन भनेपछि त उहाँहरूले त त्यो ल्याउनुहुन्न। तर सायद तपाईँहरूले पनि नोट गर्नुभयो होला, मैले हाम्रो दलको तर्फबाट, पार्टीको तर्फबाट सार्वजनिक कार्यक्रममा पनि संविधानको समीक्षा र संशोधन आवश्यक छ। संविधान घोषणा गरेको 10 वर्षपछि समीक्षा गर्ने समझदारी त्यति बेलै भएको थियो। 10 वर्ष पुरा हुँदैछ र अब समय आयो गम्भीर समीक्षा गरौँ, कहाँ कहाँ चाहिँ कमी छन्, कहाँ कहाँ सुधार गर्न जरुरी छ, कहाँ परिमार्जन गर्न जरुरी छ, समीक्षा गरौँ र संविधान संशोधन गरौँ। बडो प्रष्ट छ हाम्रो। र हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले संविधान संशोधन गर्नुपर्छ भनेर बहस अगाडि बढाउने नैतिक र राजनीतिक हैसियत राख्छ। किनकि हामीले त्यति बेलै भनेका थियौँ, यो संविधानमा हामीले धेरै राम्रा कुरा गरेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आदि इत्यादि, समावेशी समानुपातिक। तर हामीले शासकीय स्वरूप र निर्वाचन प्रणाली जो पुरानै छोडिदिएका छौँ, राखेका छौँ, यसले यो देशमा स्थिरता पनि हुनेवाला छैन।
भ्रष्टाचार नियन्त्रण पनि हुनेवाला छैन, सुशासन हुनेवाला छैन भनेर हामीले बडो प्रष्टसँग धेरै लामो बहस गरेका थियौँ त्यति बेला, तर त्यसमा सहमति हुन सकेन। आज 10 वर्षको अनुभवले के देखायो भने यो समावेशी समानुपातिक प्रकृतिको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भएको हुनाले यसको मूल भावना र स्पिरिटसँग मिल्ने गरी शासकीय स्वरूपमा नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भनेका छौँ हामीले, कार्यकारी प्रमुख हुनैपर्छ भन्ने पुष्टि भएको देख्छु म चाहिँ। 10 वर्षको अनुभवले देखायो कि त्यो नहुँदा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकता नै धरापमा पर्ने खतरा बढ्दो छ। दोस्रो कुरा, भ्रष्टाचारको एउटा मुहान चाहिँ हाम्रो निर्वाचन प्रणाली पनि रहने गरेको छ। जसरी निर्वाचन खर्चिलो हुने गर्यो यो प्रणालीका कारणले, र अनि त्यसैमा नै अनि चाहिँ यता सांसद बन्ने, सांसद बनेपछि मन्त्री बन्ने, त्यसको निम्ति जे जे गर्नुपर्छ सबै गर्ने प्रवृत्ति र संस्कार हिजो पनि थियो, अहिले पनि छ। हामीले त्यसैलाई रोक्नको लागि नै निर्वाचन प्रत्यक्ष गरे पनि पूर्ण समानुपातिक गरौँ भनेको हो। पूर्ण समानुपातिक निर्वाचन नगर्ने भनेको होइन। कतिपय मान्छेहरूले पूर्ण समानुपातिक भनेको त निर्वाचनै नगर्ने भने हो क्या हो, पार्टीले निर्णय गर्ने भनेको भन्ठान्छन्, होइन। पूर्ण समानुपातिक निर्वाचन प्रणालीलाई पनि प्रत्यक्ष गर्न सकिन्छ, त्यस्तो गरेका अनुभवहरू छन्। यी दुईटा कुरा मूलभूत कुरा छन्।
प्रत्यक्षको विधिबाट पूर्ण समानुपातिकमा जान सकिन्छ भन्ने?
जान सकिन्छ। त्यसो गरियो भने एकातिर चाहिँ 5 वर्षलाई अस्थिरता हुन्छ नि, यहाँ 9-9 महिना 6-6 महिनामा सरकार परिवर्तन हुने स्थितिको अन्त्य हुन्छ, स्थायित्व हुन्छ। अर्को मैले भनेको छु सुशासनको दृष्टिकोणले पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख या राष्ट्रपतिले विज्ञहरूबाट मन्त्री बनाउने अधिकार दिनुपर्छ, हुन्छ। फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएका देशहरूमा राष्ट्रपतिले चाहिँ आफ्नो अनुकूलतामा आफ्नो उद्देश्य पुरा गर्नको लागि विज्ञहरूबाट मन्त्री बनाउँछ। मन्त्री हुनको लागि सांसद हुन अनिवार्य हुँदैन। यो असाध्यै वैज्ञानिक छ भन्ने मलाई लाग्छ। यो चाहिँ गर्दाखेरि नै चाहिँ
अहिले संविधान संशोधनको यदि प्रस्ताव अगाडि बढ्यो भने माओवादीले लैजाने कुराहरू यी नै हुन्छन्।
मूलभूत कुरा यिनै हुन्छन्।
तपाईँहरूले संविधान बनाउने बेलामै फरक मात्रै राख्नु भएको छ यो दुईटा विषयमा, अनुसूचीमा छ पनि। यो हिसाबले हेर्दा चाहिँ संविधान संशोधन माओवादीको खास एजेन्डा हुनुपर्थ्यो, हुनुपर्ने हो। तर जब तपाईँहरू सत्तामा हुनुहुन्छ, तपाईँहरूको गठबन्धन बन्छ, अलि बलियो हुनुहुन्छ, अघि तपाईँले भन्नुभयो पनि तपाईँहरूसित कहिले पनि संविधान संशोधनको बारेमा कुरा गरिएन। जसलाई संविधान संशोधन नै चाहिएन उनीहरूले चाहिँ त्यसैलाई मुख्य एजेन्डा बनाएर गठबन्धन बनाउनुको पछाडिको खास कारण के थियो भन्ने लाग्छ तपाईँलाई?
हामीले संविधान संशोधनको कुरा हामी सरकारमा भएको बेलामा बलियो स्थितिमा किन भनिनस् भन्ने जस्तो कुरा गर्नुभयो। 10 वर्ष हामीलाई गर्ने छुट थिएन। हामीले नै कमिटमेन्ट गरेका थियौँ कि 10 वर्षसम्म यो संविधान संशोधन गर्ने भनेर चाहिँ उयो इमर्जेन्सी पर्दा त एउटा कुरा हो, सामान्य प्रक्रियामा चाहिँ त्यो कुरा नगर्ने भनेको हुनाले मोरल्ली हामीले त्यही विषयलाई प्रमुख बनाउन सम्भव थिएन, गर्नु उचित थिएन। उहाँहरूले गर्नुभयो, किन गर्नुभयो? संविधान संशोधन गर्न होइन, सरकार गिराउन र आफ्नो सरकार बनाएर भ्रष्टाचारलाई, सुशासनलाई खतम पार्न, भ्रष्टाचारलाई प्रमोट गर्न। एकदम सिधा छ। उहाँ त संविधान संशोधनवाला त होइन।
यही आरोप चाहिँ उहाँहरूले लगाउनुहुन्छ नि त, चाहिँ प्रचण्डले साह्रै अस्थिर बनाउनु भयो, कहिले सरकार ढालेको ढाले, कहिले साझेदार फेरेको फेरै गर्नुभयो। मान्छेले यसलाई गाली गर्ने भए यो नेपालमा कहिल्यै स्थिरता नहुने रहेछ, प्रचण्ड त सधैँ अस्थिरताको केन्द्रमा बस्ने खेलाडी पो रहेछन्, त्यसले गर्दा अहिले प्रचण्डलाई बिदा गरौँ र यो चुनाव नआइन्जेलसम्म हामीले एउटा स्थिर सरकार दिउँ आलो पालो गरेर, त्यसैले यो चक्रबाट निकालौँ भन्छन्, ठ्याक्कै उल्टो तर्क गर्छन् उनीहरू।
अब उनीहरूले गर्छन्, अब जनता नै अन्तत जज गर्ने त जनताले हो, जनताले हेरिराखेकै छन् उनीहरूको कुरा ठिक हो कि। प्रचण्डसँग जम्मा 32 सिट छ अहिले। 32 सिटले झन्डै 200 सिट भएकालाई घुमाइराख्ने सम्भव हुने कुरा हो यो। पहिल्यै, अहिलेको कुरा होइन क्या, पहिलाको कुरा पनि।
तर एक वर्ष त सम्भव भयो।
तर प्रचण्ड भएकै कारणले सम्भव हो भन्छन् क्या उनीहरू।
अब होइन, प्रचण्ड भएकै कारणले प्रचण्डले आफ्नो दलको, आफ्नो पार्टीको, आफ्नो उद्देश्य, राजनीतिक उद्देश्य पूर्ति गर्नको लागि सम्भावनाको खेल भित्रबाट फाइदा उठाउन खोज्नु स्वाभाविक हो, त्यो अस्थिरताको कारक होइन। स्थिरता खोज्ने उहाँहरूको भित्री मनसाय थियो भने 18 महिनासम्म उहाँहरूले माओवादीलाई एकचोटि त 100% माओवादीको समर्थनमा आउनुभयो नि, सांसद सबै नै लिएर आउनुभयो। किन?
त्यो प्रचण्डले भने हुनाले खुरखुर हिँड्या हो त उहाँहरू। फेरि प्रचण्डले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति गरेका राम्रा कामहरू गरिरहेको बेलामा उहाँहरूलाई त्यसो गर्न किन परेको थियो? त्यस कारण यो कुतर्क हो। तपाईँले जे भन्छन् भन्नुभयो भने त्यो कुतर्क मात्रै हो, त्यहाँ कुनै सत्यता त्यसमा छैन। फेरि साँच्चै स्थिरताको कारक हुने राजनीतिक दलले खुलेआम गरे हुन्छ नि, प्रचण्डलाई ढाँटेर 4 घन्टा फकाएर स्वर्ग र नर्कका कुरा गरेर उता हस्ताक्षर गरिसकेपछि गरेका छैन भन्नेहरू यति अनैतिक, यति झुट र बेइमानहरूले स्थिरता दिन्छन् नेपालमा।
अहिले केपी ओली नेतृत्वको सरकारलाई चाहिँ
त्यसकारण त्यो तपाईँले भनेको तपाईँहरूमा नि भ्रम छ जस्तो लाग्छ क्या, पत्रकारहरूको दिमागमा पनि। या त तपाईँहरूले सत्यलाई भन्न माओवादीको नजिक हुन्छ कि भनेर तपाईँहरू कहीँ न कहीँ सङ्कोच मान्नुहुन्छ कि जस्तो लाग्छ। सङ्कोच मान्न पर्दैन। प्रचण्डले त राम्रोको निम्ति पहिलोचोटि हुँदाखेरि पनि, दोस्रो हुँदा पनि, तेस्रो हुँदा नि राम्रोको निम्ति मात्रै गर्न खोजेको छ।
केपी ओली नेतृत्वको सरकारलाई सत्ता साझेदार काङ्ग्रेसका नेताहरूले गरेको टिप्पणी सुनिराख्नु भएको होला। अहिले काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक पनि बसिरहेको छ।
हजुर।
त्यहाँ सरकारसँगको सम्बन्धलाई अथवा चाहिँ प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर समीक्षा गर्नुपर्ने कुरा पनि चलिराखेको हुन्छ। तपाईँले अहिले अगाडि चाहिँ शेरबहादुर देउवालाई साह्रै धेरै मिस गर्नुभएको पनि हामीले कतै सुनेका थियौँ। कङ्ग्रेसका मान्छेहरू पनि तपाईँलाई कता कता मिस गरिरहेको हामी सुन्न पाइन्छ। यो चाहिँ कुनै यसले कुनै एउटा प्रामाणिक निष्कर्षसम्म पुर्याउँछ कि अथवा यो चाहिँ अहिले एकअर्कालाई सम्झिनेमा मात्रै सीमित रहन्छ यो?
अब यो त चाहिँ राजनीतिक घटनाक्रम कसरी जान्छ, परिस्थिति कसरी जान्छ भन्नेमा भर पर्ने कुरा हो। जति बेला उहाँहरूले चाहिँ अब गठबन्धन गर्नुभयो, बडो चाहिँ लुकेर छिपेर क्या, एकदम दुनियाँले थाहा पाउला कि जस्तो आफ्नै पार्टीसँग नि लुकाएर, मलाई त सबभन्दा बढी लुकाउनु भयो। तर लुकाउनेमा चाहिँ अहिलेका प्रधानमन्त्री चाहिँ साँच्चै नै चाहिँ रेकर्डै छ क्या, यो त विश्व रेकर्डमा राखिदिए हुन्छ। केपी ओली जति ढाँट्न सक्ने, जालझेल गर्न सक्ने मान्छे सक्षम क्या, फेरि त्यसमा सक्षम क्या। त्यति बेलै मैले भनेको थिएँ, कमसेकम शेरबहादुरजी नेपाली काङ्ग्रेसका सभापति चाहिँ यस अर्थमा इमान्दार हुनुहुन्छ कि उहाँले ढाँट्नु भएन मलाई, हाम्रो सही भइसक्यो राति, त्यो केपीले भनेको सही होइन, त्यहाँदेखि 4 बजे भेट्न 3जना भन्न खोजेको थिएँ, त्यो जरुरी छैन अब भेट्न भनेर शेरबहादुरजीले मलाई भन्नुभयो। यस अर्थमा म शेरबहादुरजीलाई लोकतान्त्रिक चरित्र भएको तुलनात्मक रूपले इमान्दार भनेर त्यति बेलै सधैँबाट भनेको थिएँ मैले। त्यो मेरो भनाइ सही थियो र अहिले पनि म त्यो ठान्छु नै त्यही कुरा।
झुट नबोलेका कारणले कि अरू पनि तपाईँसँग भएका समझदारीहरूका कारणले हो?
अब एउटा त त्यो एउटा मुख्य त त्यो बेलाको त त्यही भनेको थिएँ मैले। अरू कारण भनेको अब शान्ति सम्झौताका हस्ताक्षरकर्ता मध्ये नेपाली कङ्ग्रेस एउटा र माओवादी अर्को हुनुको नाताले कहीँ न कहीँ नेपाली कङ्ग्रेस र माओवादीको जिम्मेवारी यो समग्र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने बेलासम्मको लागि एउटा विशेष जिम्मेवारी छ। एमालेको पनि छ, मैले त्यसको अर्थ एमालेको छैन भन्न खोजेको होइन। त्यति बेलाका 7 राजनीतिक दल जसले हामी सँगै बसेर शान्ति सम्झौतामा सबै साक्षी बसेका छौँ, सबैको पनि जिम्मेवारी छ। तर हस्ताक्षरकर्ता हुनुको नाताले नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको विशेष भूमिका र जिम्मेवारी छ। त्यस अर्थमा पनि र देशको ठुलो पार्टी हुनुको नाताले पनि, र फेरि यो नेपाली काङ्ग्रेसलाई ठुलो पार्टी यो पटक बनाउने चाहिँ भूमिकामा त माओवादीको प्रत्यक्ष हात छ भन्ने त दुनियाँलाई थाहा छ नि त। त्यो नाताले पनि म अब देशभरि जहाँ जति घुमेको छु तपाईँहरूले देख्नुभयो, चाहे तराईमा होस् चाहे पहाडमा, नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू बडो खुला मनले मलाई र हाम्रो टिमलाई स्वागत गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सहज देखिन्छ। यद्यपि मेरो अभियानमा एमालेका स्थानीय सरकार र नेताहरूको पनि राम्रो सद्भाव देखियो, त्यस कारण मैले भने यो अभियान त राष्ट्रिय अभियान भयो भन्नुको पनि मेरो तात्पर्य हो। त्यस कारण तपाईँको प्रश्नमा के हो भने नेपाली कङ्ग्रेससँग केही ऐतिहासिक जिम्मेवारीका कारणले र विगतको पृष्ठभूमिका कारणले पनि चाहिँ एक खालको भावनात्मक पनि छ त्यहाँ। मैले अस्ति तपाईँले हेर्नुभयो होला, गिरिजाप्रसाद कोइरालाको 102औँ जन्म जयन्तीका सन्दर्भमा आयोजित कार्यक्रममा पनि मैले केही कुरा सङ्केत गरेको छु।
यो त अब एक वर्ष अगाडिका कुराहरू भए, तपाईँले जति कुरा सम्झिनु भयो, वर्ष दिन अगाडिको कुरा सम्झिनु भयो त्यतिखेर के भएको थियो भनेर होइन। त्यसपछि पनि यो पोलिटिक्समा अब एक वर्ष त एमाले कांग्रेसको गठबन्धन नै भइसक्यो, उनीहरूले सत्ता पनि चलाइसके। यो बिचमा चाहिँ तपाईँहरूले के गर्नुभयो भने जब भिजिट भिसा प्रकरण आयो र गृहमन्त्रीको राजीनामा मागेर पहिला तपाईँहरूले पनि संसदमा अवरुद्ध गर्नुभयो, पछि सहमति गर्नुभयो। अहिले यो तपाईँको कुरा सम्झिँदा चाहिँ त्यो बेलाको कांग्रेसको गुण सम्झेर अहिले गृहमन्त्रीलाई तपाईँहरूले अलिकति खुकुलो पारिदिनु भयो दुई बुँदे सहमति गरेर।
त्यस्तो पनि होइन। तब यो बारेमा जस्तो अहिले प्रचार भइरहेछ यथार्थ त त्यस्तो होइन। पहिलो कुरा, हामी प्रतिपक्षमा सदन अवरोध गर्दै गर्दा प्रतिपक्षी सबैले नै मलाई तपाईँले नै गएर चाहिँ नेपाली कांग्रेसका सभापतिसँग कुरा गर्न पर्यो, सदन अवरोध हटाउन के के गर्नुपर्छ भन्ने बारेमा एउटा एक खालको म्यान्डेट सबैको थियो मलाई र मैले त्यही अनुसार भेटेँ। भेटेर कुरा गर्दा सबै कुरा सुन्दा चाहिँ अब एउटा कहीँ न कहीँ चाहिँ उपाय खोजेर सदन अवरोध गरेको गरे गर्दा जनताको लागि पनि देशको लागि पनि चाहिँ अप्ठ्यारो स्थिति आउने महसुस गरियो र फेरि छानबिन गरेर चाहिँ जान चाहिँ शेरबहादुरजीले तयार, म तयार छु छानबिन समिति बनाउन भन्नु पनि भएको थियो मलाई। छानबिनको निम्ति तपाईँले मद्दत गर्नुहोस्, सदन अवरोध खोल्न हामी मद्दत गर्छौँ भन्ने भएकै हो। जो म चाहिँ के अरे बुढा नीलकण्ठ गएर उहाँकै घरमा लामै कुराकानी भएपछि छानबिनको निम्ति सरकार तयार हुने, सदन अवरोध हटाएर चाहिँ अगाडि जान प्रतिपक्ष तयार हुने भन्ने खालको एक खालको तपाईँको ट्यासिट अन्डरस्ट्यान्डिङ भन्छ नि, एक खालको चाहिँ लिखित सिखित केही होइन, अन्डरस्ट्यान्डिङ भएपछि मैले आएर प्रतिपक्षहरूको बैठक राखेर यस्तो छ स्थिति भनेकै हो। त्यसपछि हाम्रो भित्र माओवादी केन्द्रभित्र एउटा के थियो भनेर मेरो आफ्नै चाहिँ सङ्घीय निजामती ऐन मैले 18 महिना लगेर सदन पुर्याएको, धेरै मेहनत गरेर अवरोध गरिराख्यो भने त्यो ऐन लथालिङ्ग हुने भयो। अब विद्यालय शिक्षा विधेयक मैले नै अझ त्यहाँ छेडखानी भयो क्या, ब्युरोक्रेसी त अहिले त देखिया नि कस्तो लाजै मर्दो भएको छ होइन, त्यति बेला नै भएको थियो।
तपाईँको पालामा नि भएको थियो,
तर मैले विधेयक तुरुन्तै फिर्ता बोलाएर फेरि क्याबिनेटमा निर्णय गरेर कर्मचारीहरूलाई सिरियसली तिनीहरूलाई थ्रेट गरेपछि अनि मात्रै त्यो त्यहाँ पुगेको थियो। त्यो अनुभव मैले अस्ति राज्य व्यवस्था समितिको बैठकमा भनेको थिएँ, यहाँ त विचित्र विचित्र हुन्छ है, सतर्क हुनुपर्छ भनेको थिएँ, भोलिपल्ट त त्यस्तै भयो त्यो आखिरी त।
त्यस्तै भयो।
त्यसो भएर मेरो के थियो भने यी विधेयकहरू जो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका निम्ति अपरिहार्य र संवेदनशील विधेयक छन्, यिनलाई चाहिँ यो सरकार र मुख्यतः सरकारको नेतृत्व त्यति गम्भीर छैन भन्ने कुराको अनुभव र ज्ञान मलाई थियो। हामीले अवरोध गरिदिइराखोस् भन्ने चाहना भएको भावना मैले बुझ्थेँ। अवरोध भयो भने त के, अब माओवादी केन्द्रले प्रचण्डले अवरोध गरिदिए हुनाले न सङ्घीय निजामती न यो शिक्षा सम्बन्धी विधेयक भनेर आरोप यता ल्याउने तयारी भएको पनि मैले सङ्केतहरू पाउँथेँ।
तपाईँले त सार्वजनिक रूपमा प्रधानमन्त्रीले संसद विघटनको तयारी गर्नुभएको थियो नि भन्नुभएको थियो नि।
अब म त्यसलाई पछि भनौँला। यो विधेयकको कुरा त यो कुराको निम्ति मैले धेरैचोटि भनेको छु, तपाईँहरूलाई त यो पत्यार लाग्दैन, किन तपाईँहरूको बुझाइ आम मिडियावालाको बुझाइ अर्कै छ क्या, मेरोभन्दा फरक छ क्या। नेपालमा जबसम्म शान्ति प्रक्रियाको सबै काम टुङ्गिँदैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अब चाहिँ सुदृढ भयो भन्ने स्थिति हुँदैन, त्यति बेलासम्म नेपालको संस्थापन पक्ष माओवादी केन्द्र हो, अरू सबै प्रतिपक्ष। यो बुझाइ तपाईँहरूलाई यो सुन्न नि गाह्रो हुन्छ होला है, त यो साँचो कुरा यही हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको र यो समावेशी समानुपातिकता र शान्ति प्रक्रियाको संस्थापन चाहिँ माओवादी केन्द्र हो।
हुँदैन, हुँदैन, सुन्न गाह्रो हुँदैन यो। तर सँगै अब
त्यो माओवादीको 32 सिट होस् कि 150 सिट होस् कि
ठिक छ, तपाईँले दिएको राजनीतिक इन्टरप्रिटेसन यो महत्त्वपूर्ण छ। यसैमा एउटा कुरा सोध्नु पऱ्यो कि यो तपाईँले भनेको गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यसको मुखर पैरवीकर्ता, यसको अगुवा भएको कारणले माओवादीको जति सिट छ त्यो सिटको आधारमा उसले ठुलो र सानो भन्ने स्थिति छैन, त्यसलाई संस्थापन मान्न सकिन्छ।
ल भन्नुहोस् त।
संविधान त्यसैको स्पिरिटमा कहीँ न कहीँ आएको छ। यसो भए यो गणतन्त्र जुन तपाईँले ठुलो प्रमिस गरेर गणतन्त्र ल्याउनु भयो, यत्रो धेरै त्यो बेलाको नयाँ पुस्तालाई पनि बाटो देखाउँदै नेपालमा अब यो विकटताबाट, यो गरिबीबाट हामी एउटा ठुलो असमानताबाट फड्को हान्नलाई चाहिँ सम्भव छ र त्यसको नेतृत्व चाहिँ गाउँका गरिबहरूले गर्नेछन् भनेर जुन तपाईँले बाटो देखाउनु भयो त्यसको सम्पूर्ण अगुवाई तपाईँले गर्नुभयो। अहिले यसको समीक्षा गर्ने बिन्दुमा विभिन्न ढङ्गले मान्छेहरू आएका छन्, राजावादीहरू पनि आएका छन्, राजावादी नभए पनि तर गणतन्त्रलाई विभिन्न ढङ्गले के भयो त डेलिभरी, तपाईँले के दिनुभयो भनेर यति धेरै प्रश्न उठेको छ। यी प्रश्नको जिम्मा तपाईँ लिनुहुन्छ कि हुन्न?
अब यी प्रश्नको जिम्मा लिनुपर्छ भन्ने हो, मैले लिनुपर्छ, हाम्रो दलले अरूले भन्दा बढी लिनुपर्छ, नैतिक रूपले पनि लिनुपर्छ, व्यवहारिक रूपले पनि लिनुपर्छ, राजनैतिक रूपले नै लिनुपर्छ। तपाईँले एकदम ठिक ठाउँमा प्रश्न गर्नुभयो। यो ल्याउने कुराको प्रमुख जिम्मेवारी हाम्रो हो र हामी संस्थापन हुँ भनिसकेपछि यसका कमी कमजोरीको चाहिँ प्रमुख जिम्मा पनि हामीले अरूले पनि लिनुपर्छ, तर मुख्य चाहिँ फेरि माओवादी केन्द्रले लिनुपर्छ। म तपाईँहरूको यो लोकप्रिय चाहिँ अन्तर्वार्ता मार्फत भनौँ, म भन्न चाहन्छु कि पहिलो पार्टी माओवादी केन्द्र नै हो जो केन्द्रीय समितिको त्यहाँ सल्लाहकार, ज्येष्ठ कम्युनिस्ट भन्ने झन्डै 1000 नेताहरू देशभरिको अगाडि गम्भीर आत्मालोचना गरेर गल्ती भयो है हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले जे जस्ता प्रश्न उठिराखेका छन् त्यसको समीक्षा हामीले गर्नुपर्छ। हाम्रो कमजोरी कहाँ भयो, हामीले हाम्रो विचार र राजनीतिक एजेन्डालाई दह्रोसँग समात्नेमा हामीले कहाँ कमजोरी गऱ्यौँ, हाम्रो वर्ग मजदुर किसानदेखि सबै उत्पीडित वर्ग समुदायसँगको हाम्रो सम्बन्ध सुदृढ गर्नेमा हामीले कहाँ कमी गऱ्यौँ, हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल परेर यातना भोगेकाहरूको चाहिँ पीर मर्कालाई चाहिँ जति दह्रोसँग सम्बोधन गर्न जोड गर्नु पर्थ्यो त्यहाँ हामीले के कमजोरी गऱ्यौँ भन्ने कुराको गम्भीर आत्मसमीक्षा गरेर हामी फेरि एकचोटि यथास्थितिबाट आफ्नै विचारमा, आफ्नै वर्गमा, आफ्नै राजनीतिक मुद्दामा फर्किने गरी हामीले आफ्नो पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने पहिलो औपचारिक, आधिकारिक र व्यापक छलफलबाट निर्णय गर्ने पार्टी पनि माओवादी केन्द्र नै हो भन्ने कुरा बुझ्न म सबैलाई अनुरोध गर्न चाहन्छु।
ठिक छ,
त्यही आत्मसमीक्षा हो। तराई हुलाकी मार्ग केन्द्रित अभियान भन्नुहोस् या मध्य पहाडी लोकमार्ग भनौँ या उपत्यकामा अहिले चलाइराखेका छौँ हामीले, यी सबै अभियानहरू त्यही आत्मसमीक्षाको आधारमा जनतासँग क्षमा याचना गर्दै हामी फेरि हामी नै हो यो ल्याउने जिम्मेवार, हामी नै यसलाई करेक्सन गर्न चाहिँ अगाडि आएका छौँ भनेको भन्दाखेरि जनता चाहिँ त्यसलाई सहज स्वीकार गरेको हामीले अनुभव गऱ्यौँ देशैभरि।
के रहेछ नि त करेक्सनका निष्कर्षहरू के रहेछन् त? के मेरो प्रश्न यसैमा चाहिँ के छ भन्दाखेरि के निष्कर्ष निकाल्नुभयो त? कहाँ भएछ त्रुटि? हिजोका परिवर्तनको प्रमिसमै समस्या थियो कि अथवा प्रमिसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा समस्या रहेछ?
अब प्रमिसमा समस्या होइन, कार्यान्वयनमै समस्या हो। किनभने त्यो विचार, वर्ग, मुद्दा, समुदायलाई जुन हामीले आशा जगायौँ आन्दोलनमा या ठुलो भरोसा पनि भयो, त्यो भरोसालाई जति दह्रोसँग हामीले आत्मसात गरिराख्नु पर्थ्यो त्यहाँ कमी भयो भन्ने हो हाम्रो।
त्यो किन भयो पनि होला नि।
त्यसलाई अब किन भयो त धेरै कारण छन्। अब किन भयो भन्दा एउटा त पार्टी विभाजित भयो, संविधान भनेको बेला 2 वर्षमा बनाउँछौँ भनेको 10 वर्ष लाग्यो, यस्ता त धेरै कारण छन्। तर त्यो अरू कारण देखाएर आफ्नो कमजोरी लुकाउन हामी चाहेका छैनौँ। मुख्य त फेरि चाहिँ हाम्रो आफ्नो कुरा हो नि।
कहिलेकाहीँ नि अध्यक्षज्यू, तपाईँलाई यस्तो लाग्दैन अहिले नयाँ नयाँ पार्टीहरू पनि खुलेका छन्, कति स्वतन्त्र समूहहरू पनि आएका छन्। हुन त तपाईँले लोकतन्त्रको बगैँचामा फुलेका सुन्दर फुल भनिदिएपछि ती पनि तपाईँहरूसँग कहीँ न कहीँ कृतज्ञ नै होलान्। तर मुख्य प्रश्न के छ भन्दाखेरि हिजो तपाईँले जुन परिवर्तनको एजेन्डाहरू अगाडि सार्नुभयो त्यसलाई कार्यान्वयन गर्ने सिलसिलामा तपाईँ कहिले सत्तामा बस्दा कहिले विपक्षमा बस्दाखेरि जुन एउटा छ नि कुन बाटो लाग्ने, कता हो त हाम्रो कार्यदिशा भन्ने कुरामा तपाईँ घरिघरि घरिघरि दिग्भ्रमित भए जस्तो, अल्मलिए जस्तो हुँदा अनि मेरा वास्तविक पार्टनर चाहिँ को हुन् त, को चाहिँ मेरा अलिकति दुश्मन कित्ता हुन्, को चाहिँ मेरा विचारलाई अलि अलाइ गर्न सक्ने हुन् भन्ने कुरामा तपाईँलाई यति धेरै अलमल भइरह्यो कि त्यो अलमलको फाइदा पो अहिले नयाँ नयाँ शक्तिहरूले उठाइरहेका हुन् कि, अथवा तपाईँ आफै अहिले कहिले चाहिँ नेपालको भनौँ न 240 सिटको त्यतिखेरको संसदको उसमा चाहिँ तपाईँ 120 जति जित्ने त्यति ठुलो आन्दोलन एउटा बहुमत सृष्टि गर्न सक्ने नेतालाई अहिले जुन मत भनेर पनि एउटा सिम्बोल हो नि त होइन, त्यो यसरी म खुम्चिँदै गएँ खुम्चिँदै गएँ र जनताको अनुमोदन प्रचण्ड भन्ने एउटा व्यक्तिप्रति जुन जनताको अनुमोदन थियो त्यो बिस्तारै अलिकति घट्दै आयो भने तपाईँलाई लागेको छैन?
लाग्छ, लागेकै छ र त केन्द्रीय समितिमा आत्मसमीक्षा गरेर फेरि जनतामा जाने अभियान भनेर चलाएको लागेकै हुनाले त हो, लागेको छ।
लागेको छ
त्यसको निम्ति मैले भने नि मुख्य जिम्मेवारी त मैले लिनुपर्छ, अरूलाई दोष दिएर हुँदैन। तर चाहिँ कारक त फेरि धेरै छन् नि त, एउटै मात्रै कारणले त यस्तो भएको छैन।
अध्यक्षज्यू? अहिले ती
तर नेतृत्वमा हुनुको नाताले जिम्मा मैले लिनुपर्छ। मैले जिम्मा लिँदै गर्दा र आफ्नो वर्ग समुदायतिर फर्किने कमिटमेन्ट गर्दै गर्दा म के कुरा पनि भन्न आवश्यक ठान्छु भने माओवादी केन्द्रको नेतृत्वको पहिलो सरकार जसले नेपालको राष्ट्रिय एकता सुदृढ गर्न भने पनि, आर्थिक क्रियाकलापलाई गति दिन भने पनि, तपाईँ हेर्नुभयो भने भौतिक पूर्वाधारको दृष्टिकोणले मध्य पहाडी लोकमार्ग र उत्तर दक्षिण कोरिडोरको म प्रस्तावक हो भन्ने कुरा तपाईँहरूले जनतालाई भनिदिनु पर्यो भन्ने छ मेरो। कसले गर्यो? अहिले मध्य पहाडी लोकमार्ग कैयौँ जिल्लाको जनता र बुद्धिजीवीले मलाई भन्नुभयो क्रान्ति भयो तपाईँले यो मध्य पहाडी लोकमार्गको प्रस्ताव राखिदिएको हुनाले पहिलो पटक भन्ने र अहिले उत्तर दक्षिण कोरिडोर या मदन भण्डारी लोकमार्ग चाहिँ मैले राम्रो गरेँ भन्ने पनि सँगसँगै आउनु पर्यो। अनि दोस्रो पटक तपाईँहरूलाई थाहा छ कति कठिन परिस्थितिमा म दोस्रो पटक प्रधानमन्त्री थिएँ, मधेसमा आन्दोलन थियो आदि इत्यादि, त्यो कथा भन्न परेन, तपाईँहरूलाई थाहा छ। मैले धेरै मेहनत गरेर मधेसलाई पनि विश्वासमा लिएर चाहिँ आम रूपमा चाहिँ नयाँ संविधान अनुसार चुनावी प्रक्रियामा लाने चुनौतीपूर्ण काम गरेको र लोड सेडिङको आतङ्कबाट देशलाई मुक्त गर्न सेटिङ गरेको कुरालाई त तपाईँहरूले सम्झिदिनु पर्यो नि त सबैले।
विगतका तपाईँका
अहिले तेस्रो पटक सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका निम्ति गरेको कामलाई त चाहिँ केही पनि नसम्झिने, खालि नकारात्मक मात्रै भन्न भएन। कमी भएको त मैले माने, तर तपाईँ हेर्नुभयो भने पार्टी हाम्रो विभाजन भयो, मैले भन्ने गरेको छु। सबभन्दा धेरै मत पनि
अहिले तपाईँ एक गर्ने ठाउँमा हो, विप्लवदेखि विभिन्न समूहलाई
म एक गर्नेमा छु र एक हुँदै गइराखे पनि त छ, एक त हुँदै गइ पनि राखेको छ।
हो। यो एक गर्ने क्रममा चाहिँ विद्या भण्डारीको पनि हिजो आज चर्चा चलिराखेको छ। विद्या भण्डारी आउनुभयो भने विगतको तपाईँहरूले जो गर्नुभएको थियो नि नेकपाको पहल, त्यो बृहत्तर पहल फेरि एकचोटि पुनर्जागृत हुन्छ भनी भन्छ नि मान्छेहरू।
अहिले त्यो सम्भावना म कतै पनि देख्दिनँ, किनभने त्यो स्कुल र हाम्रो स्कुल फरक त थियो, तैपनि मैले एकचोटि कम्युनिस्टै हो नाम छ, फेरि समाजवाद भने हुनाले हुन्छ भने चाहिँ गरौँ भनेर एकचोटि मैले जोखिम उठाएर गरेको हो, तर त्यो असफल भइसक्यो।
हिजो आज मर्जर चलेको छ नि स्कुलहरूको अध्यक्षज्यू,
उहाँहरूको स्कुल अलगै छ, उहाँहरूको एजेन्डा अलगै छ, हाम्रो अहिले मर्जरको म सम्भावना देख्दिनँ।
मर्जर हुँदैन अध्यक्षज्यू, मर्जर हुन्छ नि हिजो आज स्कुलहरूको।
र फेरि मैले अस्ति नै चाहिँ एउटा
प्रिन्सिपलहरू बदल्दाखेरि मर्जर हुन्छ कि?
त्यस्तो हुँदैन, प्रिन्सिपल बदलेको पनि त्यति बेला होइन, हाम्रो आफ्नो आफ्नो मत त कायमै राखेर गरिएको थियो,
अब यसपालि नयाँ प्रिन्सिपल ल्याउन खोजिएको हो।
होइन। अहिले त्यस्तो म देख्दिनँ। मैले अस्ति नै पनि एउटा इन्टरभ्यूमा भनी पनि सकेको छु, मैले एमाले भित्रको अहिले जो चलिराखेको छ त्यो त उहाँहरूको आफ्नो आन्तरिक कुरा भयो, मैले धेरै भन्नु छैन। तर मैले केपी ओली र विद्याजीमा कुनै तात्विक भिन्नता विचारमा, एजेन्डामा, संस्कारमा, प्रवृत्तिमा छ भन्ने मलाई लाग्दैन। त्यस कारण त्यहाँ अहिले तत्काल मानिसहरूले कोही कोहीले भन्छन् विद्याजी आएपछि त पार्टी एकता भइहाल्छ, त्यो चाहिँ होइन। केपीजी भन्नु र विद्याजी भन्नु एउटै। मैले त भने नि हिजो त हामीले चाहिँ उहाँ राष्ट्रपति हुँदा, केपीजी प्रधानमन्त्री हुँदा दुई दुईचोटि संसद विघटन भयो, गलत तरिकाले नै भएको थियो। पछि त अदालतले पनि भन्यो, सडकमा जनताले पनि भने, हामीले पनि भन्यौँ, तर राष्ट्रपतिले त त्यसैलाई ठप्पा लागो लाई ठप्पा लागो लाई गर्नुभएको राष्ट्रपति उहाँ नै हो नि।
भनेपछि एमालेसँगको अहिले माओवादीको सहकार्यको सम्भावना तत्कालै केही देखिँदैन, सम्भावना भयो भने बरु कङ्ग्रेससँगै हुनसक्छ।
अहिले छैन, होइन। अहिले देशको राजनीतिक अवस्थाको लागि, शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि त काङ्ग्रेस एमाले सबैसँग केही न केही चाहिँ हामीले छलफल गर्नुपर्ने, समझदारी बनाउनु पर्ने आवश्यकता त छँदैछ, काङ्ग्रेससँग छँदैछ, तर काङ्ग्रेससँग अलि बढी आवश्यकता छ भनेर मैले अघि नै व्याख्या गरि नै सकेँ।
त्यसका लागि
त्यसको लागि त एमाले पनि जरुरी छ। फेरि शान्ति प्रक्रिया कतिपय मान्छेले चाहिँ के भन्छन् भने जस्तो अरू पार्टीहरू अलि स्वतन्त्र छन् क्या माओवादीभन्दा, रासोपा अथवा अरू स्वतन्त्र व्यक्तिहरू, उनीहरूको त्यस्तो कुनै शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्ने बाध्यता नि छैन। यो संविधान चाहिँ बचाउनै पर्छ भन्ने बाध्यता पनि त्यति छैन।
अध्यक्षज्यूले राजसभाको भर्खरै कुरा गर्नुभयो नि, सभापति अहिले पनि अब उसमा कारागारमै हुनुहुन्छ, यो विषयहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब यो कुरा मैले त अघि तपाईँले भने जस्तै हो, नयाँ हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तर्गत र यसको संविधान अन्तर्गत कोही पनि नयाँ पार्टी, नयाँ व्यक्तिहरू आउँछन् भने त्यसलाई हामीले स्वागत गर्नुपर्छ। त्यसलाई चाहिँ तपाईँको चाहिँ अपमान गर्ने ढङ्गले या उनीहरूलाई दुरुत्साहन गर्न हुन, प्रोत्साहनै दिनुपर्छ भनेर नै मैले लोकतान्त्रिक गणतन्त्रका नयाँ फुल भनेर भनेको हो र त्यसमा म अहिले पनि कायम छु। नयाँ आएकालाई निमोठ्न खोज्न हुँदैन, उनीहरूलाई बरु हुर्काउनु पर्छ र त्यो लोकतन्त्रको सुदृढीकरणको निम्ति यो विविधता चाहिँ आवश्यक हुन्छ भनेको हो। त्यस अर्थमा मैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ लाई पनि एउटा नयाँ चाहिँ पार्टीको रूपमा या नयाँ शक्तिको रूपमा मैले चाहिँ यसलाई हामीले अपमानित गर्ने या चाहिँ उसलाई चाहिँ जसरी पनि कमजोर पार्ने सोच्न हुँदैन, उनीहरूलाई पनि बचाएर लाने सोच्नुपर्छ भनेकै हो। मैले त्यो अनुसार सदनभित्र पनि सदन बाहिर पनि भनेको कुराहरू छँदैछ। अब अहिले जेलमा छ तपाईँले जे भन्नुभयो त्यसो भन्दा त मान्छेहरू अब सहकारी ठगीका थुप्रै केसहरू छन्, रविभन्दा पनि बढी बढी भएका पनि मान्छेहरू छन्, अरू पनि छन् व्यथिति भ्रष्टाचारको केसमा। यो सरकारले भेदभाव गर्यो, विभेद गर्यो भन्ने हो। रविले गल्ती गर्नुभएको छ भने उहाँलाई केही गर्न हुँदैन भन्ने मेरो अर्थ होइन। चाहिँ पूर्वाग्रह राखेर राजनीतिक प्रतिशोधको भावना राखेर कसैलाई आवश्यकताभन्दा बढी चाहिँ तपाईँको चाहिँ दमन गर्ने या प्रतिशोध लिने ढङ्गले जान्ने, कतिलाई काखी आफ्नो नजिकको छ भने जतिसुकै गरे नि काखी च्याप्ने, यो तरिका जो भयो यो गलत भयो भन्ने हाम्रो भनाइ हो।
रवि लामिछानेकै पूर्वाग्रह हो भने त माधव नेपालको त झन् पूर्वाग्रह होला तपाईँको विचारमा।
अब मेरो नैन तपाईँहरू मेरो र अर्कोको कुरो होइन बिनाजी, कुरा के हो भने माधव नेपालको कुरो ललिता निवास प्रकरणमा पनि चलेको चर्चा धेरै भएकै कुरा हो। मेरो भनाइ एकदम क्लियर छ। ललिता निवास प्रकरणमा कुरो चल्दा यही अख्तियार हो, यो केस चाहिँ हाम्रो क्षेत्राधिकारभित्र परेन, यो चाहिँ क्याबिनेटले के गर्नुपर्छ गरोस् भनेर दस्तावेज लेखेर सही छाप गरेर प्रधानमन्त्री कहाँ बुझाएको मैले हेरेको छु कि आफ्नै आँखाले। त्यति बेला एउटा तर्क छ यहाँ, एउटा के तर्क छ आजभोलि भन्छन् भने पतञ्जलीको सन्दर्भमा मन्त्रीले चाहिँ त्यो प्रस्ताव उठाउँदा प्रधानमन्त्रीको मौखिक निर्देशन अनुसार भनेको छ, त्यसो भएर प्रधानमन्त्री पनि दोषी देखिनुभयो भन्ने तर्क गर्ने गरिएछ।
अख्तियारले
त्यति बेला त्यो ललिता निवास प्रकरणमा पनि विजय गच्छेदारले जो मन्त्री हुनुहुन्थ्यो त्यति बेला, उहाँले टिप्पणी उहाँले गर्दाखेरि पनि प्रधानमन्त्रीको आदेश अनुसार भनेरै गर्नुभएको छ। अनि त्यही प्रकृतिको त्यही अनुसारको निर्णयमा त्यति बेला क्षेत्राधिकारभित्र नपर्ने, अहिले चाहिँ फेरि त्यो चाहिँ क्षेत्राधिकारभित्र परेर आरोपित गर्नुपर्ने कारण के पर्यो भन्दा यहाँ गम्भीर प्रश्न उठेको छ। यो अख्तियार हाम्रा त अब संस्थाहरू त बडो विश्वसनीयता ठुलो क्राइसिसमा गएको छ। मैले अस्ति गिरिजाबाबुको त्यो उसमा जन्मजयन्तीमा अलिकति भने पनि हाम्रो न्याय व्यवस्था, न्यायालयले गर्ने निर्णय, निर्णय प्रक्रिया, निर्णयको भाषाबाट हामी सबै बडो चिन्तित हुने गरेर आएको छ। कसरी कसरी।
अघि हामी समीक्षाको चरणमा थियौँ अध्यक्षज्यू कि कमजोरीहरू भएछ, यसलाई सच्याउनुपर्छ, मैले देश दौडा गरेँ भनेर तपाईँले सुनाउनु भयो, हामीले पनि त्यसलाई देख्यौँ। तपाईँले मर्निङ वाक गएकोदेखि, तपाईँले केराको पातमा खाना खाएकोदेखि जनता जस्तो अवस्थामा बसेका छन् त्यस्तै भएर हिँड्ने तपाईँको कोसिस, जो तपाईँको शैली पनि हो, त्यो हामीले देख्यौँ। त्यसले एउटा मान्छेहरूमा छाप पनि परेको देखिन्छ। सँगै मान्छेहरू अहिले के भन्न थाले भने हामीले शेरबहादुर देउवाबाट धेरै वर्ष शासित भयौँ, केपी ओलीबाट पनि धेरै वर्ष नै भइसक्यो अब त शासित भएको, अध्यक्षको रूपमा या अर्को कुनै नेताको रूपमा, र प्रचण्डको नेतृत्वमा पनि हामी शासित भएको त थुप्रै नै भइसक्यो। उहाँहरूले राजा फालेको, तर सरदर एउटा राजाले बाँच्ने भन्दा बढी नेतृत्वमा त उहाँहरू बढी बसिसक्नु भएको छ। प्रचण्ड पनि 3.5-4 दशक जस्तो बस्न लागिसक्नुभयो उहाँ मसालको महामन्त्रीबाट जोड्ने भने, अनि उहाँहरूले चाहिँ कहिले विदा नहुनुपर्ने भनेर चाहिँ तपाईँहरूलाई र तपाईँलाई पनि के अब त बेला भएन जाने भनेर चाहिँ रिटायरमेन्टका लागि बाटो देखाउँछन्।
अब यो
के भन्नुहुन्छ?
राजा त त्यति लामो बसेकै छैनन् कुनै पनि।
हजुर, अब यो प्रश्न गर्न तर्क गर्न त पाइन्छ नै, त्यो उठि पनि राखेको छ।
मैले एकदम छोटो उत्तर दिनु भने म अब चाहिँ बिदा लिने तयारी गर्दैछु भन्छु। म चाहिँ तयारी त मैले पार्टीमा नि भनिसकेको छु।
तयारी गर्नु भएको छ?
पहिल्यैदेखि
मैले अर्को अधिवेशनसम्म र अर्को उसम्म एउटा नयाँ परिस्थिति बनाउनु पर्छ हामीले।
ए भनेपछि एक्जिट प्लान तपाईँ बनाइराख्नु भएको छ अहिले
र अब एक ढङ्गले हामी तयारीमै छौँ। मेरो दिमागमा पनि त्यो कुरा मैले भनी पनि राखेको छु।
महाधिवेशनसम्म?
तर यो कुरो त्यस्तो होइन, फेरि महाधिवेशनमा त भन्यो पनि नभन्नु होला।
यो महाधिवेशन होइन,
अहिले परिस्थिति त्यो बन्नुपर्छ, बनाउनु पर्छ सबै मिलेर, पार्टीका लिडरहरू, पार्टी सिँगैले पनि चाहिँ बनाउनु पर्छ।
ओके ओके।
र इतिहासमा कतिपय विचार, कतिपय नेता नेतृत्व व्यक्तिले र विधानले जन्माएको हुँदैन क्या, प्रक्रियाले कानुनी रूपले जन्मेको हुँदैन, इतिहासले जन्माएको हुन्छ। जनताले ठुलो लडाइँ सङ्घर्ष विविध घटनाक्रमबाट जन्माएको हुन्छ। तिनलाई तपाईँ पदमा राख्नुहोस् पदमा नराख्नुहोस्, उनी नेता हुन्छन्, उनीहरूको एउटा इतिहास हुन्छ, जनताले त्यसलाई भविष्यसम्म सम्झिराख्छन्। त्यस कारण रियल नेता कहिले नै मर्दैन भनेर एकजना विद्वानले भनेका छन् क्या, युरोपको सायद हुन्। रियल जनताको नेता मर्दै मर्दैन, मरे पनि उसको बारेमा चर्चा परिचर्चा छलफल भइराख्छ
गान्धीले त रियल नेता प्रधानमन्त्री भइराख्नु पर्दैन पनि भन्छन् होला नि, भन्नलाई त नेता त नेता भइहाल्छ।
भन्छन्। त्यसकारण नेपालको सन्दर्भमा यो मेरो लागि खुसी र गर्वको कुरा पनि हो कि म चाहिँ विभिन्न खालका आन्दोलनको बिचबाट, युद्ध र शान्तिको बिचबाट थुप्रै थुप्रै घटनाक्रमको नेतृत्व गर्ने अवसर मलाई नेपाली जनताले दिएको हो र मेरो पार्टीले मलाई दियो। र पार्टीले मलाई धेरै माथि पुर्याएर प्रचण्ड पथ र एउटा प्राधिकार भन्ने कुरा सर्वसम्मत निर्णय मैले मागे होइन गरेर त्यसले क्रान्तिलाई गुणात्मकता पनि दियो र गणतन्त्रसँग त यति सजिलै आउँथ्यो नेपाल गणतन्त्रको युगमा, यति सजिलै नेपालका महिलाहरू चुला चौकोबाट निक्लेर चाहिँ राष्ट्रपति र चाहिँ सभामुख चाहिँ त्यत्रो 33% महिला संसदमा विधायिका हुन्थ्यो। दलितहरूको आज जे स्थिति छ त्यो हुन्थ्यो त। त्यो बनाउने प्रक्रियाको भूमिका खेल्ने अवसर मलाई प्राप्त, म महान भएर भयो भन्ने मेरो कहीँ भ्रम छैन। मलाई त्यो अवसर जनता र इतिहासले दियो। मैले त्यो भूमिका सकेसम्म इमान्दारीका साथ पुरा गर्न खोजेँ। त्यसकारण चाहिँ नेतृत्व भनेको एउटा खालको अधिकार सम्पन्न हुन पुग्या हो। तपाईँ कानुनी रूपले हेऱ्यो भने कानुनी रूपले त नेता धेरै छन् नि, हुन्छन्, तर तपाईँहरूले
तर मैले अध्यक्षबाट बाहिर आइसकेपछि नि म नेता रहिरहन्छु, मलाई नेपालको नेता मान्न कसले अस्वीकार गर्छ भन्ने लाग्दैन घरिघरि?
लाग्छ त नि, त्यही भएर त भनिराखेको छु त मैले, त्यही भएर त भनिराखेको छु मैले। मैले भनेको नेता चाहिँ कहिले मर्दैन भन्ने भित्रको चाहिँ
हो।
अन्तर्य।
अन्तर्य पनि त्यही त हो। तर फेरि त्यसो भनेर चाहिँ मैले अहिले राम्रो तयारी नगरिकन हामीले त्यत्रो बलिदान गरेर बनेको पार्टी र आन्दोलनलाई लथालिङ्ग छोडेर म चाहिँ हिँड्न त सक्दिनँ। फेरि म हिँडेँ भने त्यो पनि जिम्मेवारीको कुरा हुँदैन नि त। मैले छोड्दा पनि यो पार्टी र यो आन्दोलन अब चाहिँ राम्रै जान्छ भन्ने वातावरण हुन सक्ने जति त बनाउन बल गर्न पर्यो नि मैले। अहिले म त्यसैको तयारीमा छु।
तपाईँ जस्तो हुन्छ नि, अब यो अभियानमा हिँड्दाखेरि, जनतासँग माओवादी विशेष अभियानमा हिँड्दाखेरि हुलाकी राजमार्ग होस् अथवा मध्य पहाडी जहाँ पुग्दाखेरि नै तपाईँले आफूलाई चाहिँ एकदमै अघि पनि भन्नुभयो, सबै मान्छेहरू आए प्रचण्डलाई स्वागत गरे। यो चाहिँ माओवादीको भन्दा पनि खासमा प्रचण्डकै अभियान जस्तो थियो, फेरि तपाईँले नै धेरै ठाउँमा जानुभएको थियो। भन्नुभयो प्रचण्डलाई नै स्वीकारे, प्रचण्डकै गफ गरे, प्रचण्ड नै भने, सबै भने। तपाईँले अहिले पनि भन्नुभयो नेता कहिले पनि मर्दैन, त्यो स्वाभाविक पनि हो। तर फेरि यसो हेर्दाखेरि फेरि यसैमा तपाईँले अर्को के भन्नुभएको छ भने संविधान संशोधनको कुरा छ। प्रत्येक भाषणमा यहाँले त्यही नै भन्नुहुन्छ, शासकीय स्वरूपलाई परिवर्तन गर्नुपर्छ, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्छ। सभा यता ठुल्ठुला छन्, सबैले स्वागत गरेका छन्, तर कम्युनिस्ट पार्टी भने त सभा सम्मेलन होइन नि त, क्याडर हो। खै त तपाईँहरूका सदस्य खै, तपाईँहरूको भोट खै, मत खै, तपाईँहरूको त त्यो होला नि त, अनि त्यतापट्टि छैन। अनि सभा देखेर तपाईँ एकदमै हौसिनुहुन्छ, अनि म चाहिँ ब्रान्ड बन्यो भन्नुहुन्छ।
हौसिएकै छैन। प्लान बन्यो, प्लान कार्यान्वयनमा गएको छ। अहिले तपाईँ हेर्नुभयो भने म पछिल्लो तपाईँलाई भन्छु, यहीँ काठमाडौँको नेवारहरूको अधिवेशन हामीले गऱ्यौँ, तपाईँहरूले देख्नुभयो। त्यत्रो अधिवेशन र काठमाडौँ, ललितपुर, भक्तपुरका नेवारको त्यसकालको राजनीतिक जमघट अहिलेसम्म भएकै थिएन। मैले अस्ति चाहिँ झापामा सायद तपाईँहरूले हेर्नुभयो होला राजवंशीदेखि चाहिँ अब मेचे कोचे सबैको संयुक्त अधिवेशनमा जो उभार देख्यो त्यस्तो कहीँ नै भएकै थिएन। फेरि म तपाईँको भनाइलाई के पनि भन्न चाहन्छु भने अनि सङ्गठन बनाउनु पर्दैन, क्याडर चाहिँदैन भन्नुभयो नि। हामीले अलिकति त हाम्रो केन्द्रीय समितिको बैठकपछि हाम्रो स्थिति के छ त जनतामा भन्ने कुराको ब्यारोमिटर क्या, नाप्ने चाहिँ ताप नाप्ने यन्त्र जस्तो थर्मोमिटर जे भने पनि उपचुनाव थियो, सोबिउ चुनाव थियो, पत्रकार महासङ्घको चुनाव थियो। तपाईँहरूले हेर्नुभयो भने उपचुनावमा त हामी एक नम्बर पार्टी भयौँ कैयौँ प्रदेशमा, देशभरिको भन्नुहुन्छ भने पनि कता हो कता पुगेको छ चाहिँ जनमत। दोस्रो तपाईँले हेर्नुभयो होला सोबिउ चुनावमा चाहिँ एमाले र चाहिँ कांग्रेसको विद्यार्थी सङ्गठन मिल्दा पनि चाहिँ धेरै ठाउँमा अखिल क्रान्तिकारी जित्ने परिस्थिति केले बन्यो? चाहे तपाईँ महेन्द्र मोरङ या विराटनगर डिग्री कलेज हेर्नुहोस् या पाल्पा हेर्नुहोस् या पश्चिमतिर हेर्नुहोस्, पत्रकार महासङ्घमा पनि तपाईँहरूले देख्नुभएको छ माओवादी निकट यो इन्डिकेटरहरू हुन्।
ठिक छ, ठिकै छ। तपाईँले भनेको इन्डिकेटरहरू
र अहिले तपाईँले भने जस्तै हामी अब यो अभियान सकेपछि सम्पूर्ण रूपले सङ्गठन बनाउने अभियान सुरु गर्दैछौँ। म अहिले भनिदिन्छु, अबको अभियान तल ग्राउन्डमा गएर कमिटीहरू बनाउने। अहिले विभिन्न जनसङ्गठनका वर्गीय सङ्गठनका सम्मेलन अधिवेशनहरू भइरहेछन् र सदस्यता वितरण र चाहिँ सङ्गठन सुदृढीकरणको अभियान छ। पार्टीको पनि अब बस्ने बैठकबाट हामी सङ्गठन निर्माणमा जोड दिने भनेका छौँ।
तपाईँहरूको त्यो यो अभियानमा जाने बैठक बस्दै गर्दाखेरि त्यतिखेर चाहिँ जेठसम्म अभियान सक्ने, असारमा चाहिँ केन्द्रीय कमिटीको बैठक सक्ने र त्यसपछि महाधिवेशनमा जाने भन्ने कुरा थियो। अब असार पनि आज त कति गते हो, बैठक आह्वान गरे जस्तो लाग्दैन, 2-4 दिन बाँकी छ।
आज 23 गते, आज 23 गते हो।
त्यो किन चाहिँ केन्द्रीय कमिटीको बैठक पनि नबोलाउनु भएको र फेरि पदाधिकारी बैठक नै खुब बस्थ्यो, जेठको 12 गते यता बसेको नै छैन, केही अप्ठ्यारो पऱ्यो कि अध्यक्षलाई भन्ने पनि छ, खास के हो
हजुर, होइन, केही अप्ठ्यारो परेको छैन। अहिले हामी बैठक असारभित्रै बस्दैछौँ। कार्यालयको पनि स्थायी समितिको सम्भवतः मैले सोचिराखेको अलि सल्लाह गर्दैछु म स्थायी समितिको बैठक तपाईँले भने जस्तै भनेकै हो।
पदाधिकारीको
केन्द्रीय समिति चाहिँ उसमा बस्ने र अनि महाधिवेशनतिर जाने। महाधिवेशनतिर जाने कुरा त हामीलाई हाम्रो लागि अनिवार्य नै छ। महाधिवेशन त हामीले गर्नै पर्छ।
मङ्सिरभित्रै गर्नुपर्ने
मङ्सिरभित्रै भन्ने त त्यस्तो हुँदैन। अब चाहिँ महाधिवेशन चाहिँ हामीले अब त्यतातिर केन्द्रित गर्नै पर्छ, पार्टीलाई गर्छौँ पनि। हामीले जेठमा अभियान सक्ने, असारमा चाहिँ केन्द्रीय कमिटी बसेर अनि महाधिवेशनको तयारीतिर लाग्ने भनेको सर्वसम्मत भनेका छौँ। मै हुँ प्रस्तावकै त्यसको। तर यो बिचको राजनीतिक घटनाक्रम केही चिज नयाँ भयो। सबभन्दा ठुलो कुरो त राजावादीहरूको वितण्डा देखियो काठमाडौँमा। त्यो वितण्डालाई रोक्ने अरू कुनै राजनीतिक दल, सरकार गम्भीर रूपले प्रतिवादमा उत्रेको देखिएन, बरु झन् भए होस् भने जस्तो। अनि हामीले त्यो अभियान रोकेर काठमाडौँ आउन पर्यो, नेतृत्वको पुरै टिम र चाहिँ तपाईँहरूले देख्नु चैत्र 15 गते रौतहटबाट
रौतहटबाट फर्किनुभयो। त्यतिखेर त काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि भेट्न फर्किनु भयो भने तपाईँ फर्किनु भयो भने होइन र?
भेट्न खोज्नु भएको थियो। होइन, त्यस्तो होइन, देउवालाई भेट्न फर्केको कसले फेरि त्यो सुनाइदियो। हामी खालि चाहिँ राजावादी वितण्डालाई के गरी रोक्ने, एउटा जनतालाई ल्याएर विरोध पनि गर्न पर्यो, प्रतिवाद गर्न पर्यो भन्ने नै।
तर भन्न पाउनु पऱ्यो नि अध्यक्षज्यू, उहाँहरूले पनि आफ्नो विचार राख्नेलाई के भयो र प्रतिवादै गरिहाल्नुपर्छ त्यसको वैचारिक।
प्रतिवाद भनेर त हामीले गरेनौँ नि, प्रतिवाद त उनीहरूले गरे, हामीले त आफ्नो विचार, हामीले पनि विचार राख्न पाउनु पर्यो नि, नत्र जनतालाई भ्रम। यहाँ त कहिलेकाहीँ त सेन्टिमेन्ट आउँछ नि, उहिले उहिलेको तपाईँ सम्झिनु भएको छ नि, के अरे यो ऋतिक रोशन प्रकरण जस्तो वार मान्छे त एकचोटि त काठमाडौँमा त कहिलेकाहीँ त ठुलो सेन्टिमेन्ट आउँछ, आउने हो कि क्या हो भने जस्तो देखिया थियो।
यस्तो केही देख्नुहुन्छ अध्यक्षज्यू निकट भविष्यमा केही?
अर्को चाहिँ हाम्रा यो अहिलेको संविधान मन नपराउने सरकारमा नि छन्, अझ सरकारको नेतृत्वमै छन्। कुरा बुझ्नुभयो, यो संविधान नपराउने हाम्रा थुप्रै अरू शक्तिहरू पनि छन्, भित्री बाहिरी। तपाईँ यहाँ चाहिँ पशुपतिबाट चाहिँ उहाँ जाँदाखेरिको ज्ञानेन्द्रलाई स्वागत गर्ने मान्छे आए भन्ने छ नि, त्यो चाहिँ आउनेमा चाहिँ र त्यहाँ फोटो राखियो नि, यहाँ उत्तर प्रदेशको मुख्यमन्त्रीको फोटो शुद्ध देखिने जो स्थिति बन्यो। र त्यो बिचको मिडियाहरू हेर्नुभयो भने, इन्डियन मिडिया हेर्नुभयो भने पनि आइसक्यो राजा त अब आइसक्यो, अब त केही दिनभित्र भने जस्तो प्रचार एक दिन र एकछिन होइन, लगातार भएको प्रचार समेतलाई हेर्दा हामी अलि चिन्तित भएकै हो।
आज संयोगवश अध्यक्षज्यू, आज अन्तिम शाह राजा ज्ञानेन्द्रको जन्मदिन रहेछ बाई the way, असार 23 गते जहाँ हामी कुरा गर्दैछौँ। तपाईँ त्यस्तो देख्नुहुन्छ उहाँ नेपालमा अब संसारमा विरलै हुन्छन् दुईपल्ट राजा हुने, उहाँ दुईपल्ट राजा भएको मान्छे, उहाँ तेस्रोपल्ट राजा हुने, तपाईँहरूले यो विषयलाई सम्हाल्नै नसक्ने, जनतामा पनि वितृष्णा बढ्दै जाने, युवामा पनि कता हो के हो भनेर निराशा यस्तै हुने, त्यो निराशालाई एम्प्लिफाई गरेर अझ भाष्य ठुलो बनाइने र त्यही निराशाको जगमा संसारमा कहिलेकाहीँ चाहिँ त्यस्तो खालको अधिनायकवादीहरू पुनरागमन गरेका छन् क्या। हामीले फिलिपिन्सको मात्रै कथा हेऱ्यौँ भने पनि धेरै कुरा इतिहास बुझ्न सक्छौँ।
ठिक हो।
तपाईँलाई घरिघरि त्यो चिन्ता अथवा यस्तो सम्भावना छ कि छैन भन्ने कुरा तपाईँलाई कतिको लाग्छ?
मलाई चाहिँ साँचो कुरो भन्नुपर्दा नेपाली जनताको चेतना, विभिन्न समुदायको बलिदान जनताको कारणले अब फेरि ज्ञानेन्द्र शाह फेरि राजा भएर आउने सम्भावना छैन भन्ने नै मेरो बुझाइ छ।
या त्यो वंशको अर्को राजा?
तर चाहिँ फेरि यदि पार्टीहरूले या सरकारले जनभावना विपरीत काम गर्दै गयो भने जनता निराश हुने स्थिति आउँछ, निराश हुँदै गएको पनि छ, जनतामा असन्तुष्टि बढ्दै जान्छ, बढ्दै गएको पनि छ। गएको एक वर्षको हेर्नुभयो भने सरकारको काम कारबाही जनभावना विपरीतै छ। त्यसो भएपछि त्यस्तो बेलामा एउटा सेन्टिमेन्ट पैदा हुने खतरा हुन्छ, हुन पनि सक्छ, हुँदै हुँदैन भनेर भन्न मैले अस्ति सदनमा बोल्दाखेरि चाहिँ, किनभने राजा फालिएको 150 वर्ष भयो, अहिले पनि त्यहाँ राजावादी छन् क्या विभिन्न देशमा, कोही कोही ठाउँ 80 वर्ष, कोही ठाउँ 100 वर्ष भयो, फेरि पनि राजावादी पार्टीहरू चाहिँ राजा ल्याउनु।
छन्। स्पेनमा राजा, फ्रान्समा लगायतहरू बेलायत।
तर यस्तो पनि छ नि अहिले त राजा भनेको चाहिँ,
त्यसो भएको हुनाले मैले यो कुराको टुङ्ग्याउँदाखेरि म त सम्भावना देख्दिनँ, तर अहिलेको सरकारका क्रियाकलापले गर्दा मान्छे फ्रस्ट्रेटेड मान्छेहरू जता पनि बग्ने खतरा हुन सक्छ। त्यसकारण जिम्मेवारी लिन पर्यो, हामीले लिन पर्यो। र मैले गणतन्त्र ल्याउनेमा मुख्य भूमिका खेल्ने पार्टी र नेताको हैसियतले मैले लिनुपर्छ भन्ने मलाई लाग्यो। मैले अरू त गरिनँ। चैत्र 15 गते तपाईँहरूले देख्नुभयो, जनता ल्याइयो, हामीले बडो शालीन तरिकाले भद्र तरिकाले तर्क गरियो, हुँदैन है भनेर। उतापट्टि अर्को थियो तिन कुनेमा राजावादीहरूको, त्यहाँ के के वितण्डा भयो भन्न पर्दैन। त्यसले के गर्यो त भने चाहिँ सेन्टिमेन्टमा भएको जनतालाई चाहिँ अलिकति सोच्न उत्प्रेरित गर्यो। राजावादीहरूले जो हौसिएका थिए हाम्रो स्थिति त्यो होइन भन्ने बुझ्न बाध्य पार्यो। हामीले त बडो डेमोक्रेटिक तरिकाले नै गऱ्यौँ नि त, त्यो हाम्रो जिम्मेवारी थियो भन्ने हो मेरो।
तर यस्तो पनि रहेछ अहिले जनताले पनि भनेको, हामीले पनि बुझेको, राजा भन्ने चाहिँ व्यक्ति त एउटा व्यक्ति हुनुभएको प्रवृत्ति पनि रहेछ। अहिले चाहिँ राजा प्रवृत्तिका यी तीनजना राजालाई चाहिँ किन हामीले यत्रो समय पालिरहने यो ओली देउवा प्रचण्डलाई भन्ने पनि त छ नि। फेरि तपाईँहरू बिचबिचमा असाध्यै मिले जस्तो गफ गाफ पनि भइरहेकै हुन्छ तिनजनाको। राजा चाहिँ कतिन्जेल बनिरहने हो तपाईँहरू तिनजना भन्ने पनि हो फेरि।
यो कुरा नै गलत छ। पहिलो कुरा, ती पार्टी र नेताहरू जसले नेपालको इतिहासमा संविधानमा पहिलोचोटि सार्वभौम अधिकार नेपाली जनतामा निहित हुने संविधान लेखे, संविधान सभा गरे, जननिर्वाचित प्रतिनिधिद्वारा संविधान बनाउने कुरा गरे, ती पनि राजै हुन् भन्ने भाष्य नै बिल्कुल गलत भाष्य हो। यो पार्टीहरूले गल्ती गरेका छन् भन्न सकिन्छ, नेताहरूले गल्ती गरेका छन्, राजा भए भन्ने कुरा वाहियात कुरा हो क्या, के को राजा हुने नहुने नहुने कुरा, त्यो बेकारको। एउटा अर्को कुरा चाहिँ हामी तिनवटा पार्टी, तिनवटा होइन सातवटा पार्टी जसले शान्ति सम्झौताको बेलामा हामी सबै सँगै थियौँ, ती पार्टीहरू एउटा निश्चित समयसम्म कुनै न कुनै रूपमा को सहकार्य गर्न बाध्य छन्, ऐतिहासिक रूपले बाध्य छन् क्या। त्यो कसैको चाहना र नचाहनाको कुरा होइन। त्यसो गर्दाखेरि शान्ति सम्झौतै गलत थियो, संविधान सबै गलत थियो, गणतन्त्रै गलत थियो भन्नु पर्यो, त्यो त होइन। भनेपछि त यी तिनजना मात्रै, अब हुन त तिनटाको नाम बढी भन्ने गरिएको छ, तिनटा त बस्न जरुरी पनि बेला बेला, किन अब टिआरसी छ अनि नबस्ने, भाँडमा जाओस् शान्ति प्रक्रिया भन्न सक्छु त मैले।
टिआरसीको सबैलाई पिर हुनुपर्ने हो, तपाईँलाई ज्यादा पिर चाहिँ किन हो खास
अब किनभने यो सम्पूर्ण परिवर्तन र शान्ति प्रक्रियाको म हस्ताक्षरकर्ता हो, जीवित हस्ताक्षरकर्ता, गिरिजाबाबु हुनुहुन्न। मैले पिर नगरे कसले गर्ने? मैले चाहिँ गणतन्त्रको बारेमा, शान्तिको बारेमा चिन्ता लिएको हुनाले त गति पैदा भइरहेको छ त। अहिले पनि उतार चढाव हुँदै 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 पनि हामी अगाडि नै बढेका छौँ।
यसको निम्ति त तपाईँहरूले मलाई त चाहिँ राम्रो हो, राम्रो जिम्मेवारीपूर्ण भूमिका खेल्नु हुँदो रहेछ भन्न पर्ने ठाउँ फेरि घुमाइ फिराई, कस्तो घुमाइ फिराइ फेरि
होइन, तपाईँकै पार्टी, तपाईँको पार्टीभित्रैबाट नि कहिलेकाहीँ प्रचण्डले सही ढङ्गले समेटेर लैजान सकिराख्नु भएको छैन, उहाँ साह्रै समन्वयकारी नेता हो, तर कहिलेकाहीँ चाहिँ अलिकति यसो फरक मत राख्यो भने साह्रै धेरै पेल्नुहुन्छ पनि भन्छन्।
भन्नु त्यो
अस्ति जनार्दन शर्मा प्रभाकरको बारेमा त हाम्रै अनलाइन खबरले पनि केही रिपोर्टिङहरू
मलाई थाहा छ त्यो कुरा पछि मलाई पहिला यो ऐको प्रश्नको म अलिकति टुङ्ग्याउँछु।
यो टिआरसीवाला सकुन।
यो कारणले शेरबहादुरजी या एमालेको केपीजी र म बेला बेलामा भेट्ने आवश्यकता छ त्यो तर त्यसो गर्दा तपाईँहरूले जे भन्न सुन्नुहुन्छ तपाईँहरूले बाहिर र हो कि हो कि जस्तो ठान्नुहुन्छ पनि सबै एउटै तिनटै भन्ने कुरा होइन।
अनि तपाईँले भर्खरै
ठान्नु स्वाभाविक हो नि अध्यक्षज्यू,
तपाईँ पहिलो दोस्रो तेस्रो पटक मैले नेतृत्व गर्दा गरेका कामहरू अहिले गरेका कामहरू र अरूको उही हो त भन्दा त्यो होइन।
एउटा शङ्का चाहिँ सुन्नु न,
मैले त्यो भने त्यो चाहिँ तपाईँहरूले त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ।
हो,
त्यसो गर्दा एउटै होइन, न पृष्ठभूमि एउटै हो, न एजेन्डा एउटै हो, न काम कारबाही नै एउटै छ, फरक छ नि त हाम्रो।
एउटा शङ्का चाहिँ तपाईँहरू होइन टिआरसी अब कतिपय काम अगाडि बढेको पनि छ, अब त कार्यालय खुल्ने ओर्ने कामहरू हुने पनि भएको छ, तपाईँहरूकै कारणले गति आएको हो होइन, त्यसलाई चाहिँ अब एप्रिसिएट नै गर्नुपर्छ होला ढिलै भए पनि। तर सधैँ टिआरसी भनेर बैठक बस्ने, निर्णय अर्को गर्ने तपाईँहरूको चलन छ क्या। पहिला त्यो स्वर्ग नर्कको बेलामा पनि टिआरसी टिआरसी भन्नुहुन्थ्यो, त्योभन्दा पहिला नि टिआरसी नै भन्नुहुन्थ्यो, अहिले नि टिआरसी भनेर तिनजना बस्नुहुन्छ, भित्र केही न केही पाक्छ होला भन्ने छ क्या जनतालाई शङ्का।
स्वर्ग नर्कको बेलामा टिआरसी, त्यो स्वर्ग नर्कको बेलामा टिआरसीको कुरा भएकै थिएन। त्यो त टिआरसीको त चलिराखेकै कुरा भयो धेरै वर्षदेखि। पहिलो त हामीलाई विधेयकको
तर तपाईँहरूले टिआरसी देखाएर सत्ता सौदाबाजी त बेला बेला गर्नुभएको छ।
गर्नुहुन्छ।
त्यो अर्कै कुरा हो। त्यो त्यस्तो चाहिँ मैले चाहिँ त्यस्तो महसुस गर्दिनँ। अब तपाईँहरूले त्यो सोध्नु भएको छ भने त्यो अलग्गै कुरा हो। अर्को तपाईँले के भन्दै हुनुहुन्थ्यो पार्टीभित्रको,
मैले चाहिँ जनार्दन शर्माजीले जे राख्नुभयो पार्टीभित्र डकुमेन्ट पनि उहाँले राख्नुभयो, अलिकति कहिलेकाहीँ खुलस्तै पनि बाहिर आइरहेको देख्छु, कहिलेकाहीँ त्यहाँको विवाद, हरेक पार्टीमा विवाद छ नि, त्यो अनौठो विषय भएन, तर उहाँले राखिरहेको विषय र त्यसलाई तपाईँले जुन जोडकोणबाट चाहिँ प्रहार गर्नुभयो भन्ने कुरा पार्टीभित्रैबाट आउँछ नि सूचनाहरू, यो चाहिँ यसको खास कुरा के हो?
अब पार्टी
त्यो के त्यस्तो होइन, जस्तो बाहिर आएको छ भन्नु त्यस्तो होइन।
जनार्दन शर्माले
पहिलो कुरा चाहिँ पार्टीभित्र छलफल बहसलाई सबभन्दा बढी प्रमोट गर्ने नेतृत्वभित्र पर्छु म चाहिँ। अब यसको व्याख्या गर्दा लामो हुन्छ, त्यतातिर नजाउँ। किरणजीहरूले, बाबुरामजीहरूले या विप्लवजीहरूले विषय राख्दा पनि छलफल गरौँ, बहस गरौँ, समझदारी बनाऊँ भन्नेतिर नै मेरो जोड हुन्थ्यो। मैले कसैलाई कारवाही गरेको छैन, कसैलाई म नेता भएर यो चाहिँ किरणलाई मैले पार्टीबाट निकाल्ने गरिनँ मैले, न बाबुरामलाई निकालेँ, न बादल, न विप्लव, कसैलाई पनि।
तपाईँहरूको त पार्टीभित्र पार्टी चलाउने भन्ने त नीति नै बनाउनु।
उहाँहरू नै छोडेर जानुभयो त मैले गर्ने के? नत्र बहस गर्ने नदिने भन्ने। अहिले पनि जनार्दनजीले केही कुरा राखेपछि कार्यालयमा क्या पदाधिकारी 22 जनाभित्र 5 दिन लगातार उहाँले 2 घन्टा बैठकमा बोलेर ल राख्नुहोस् है आफूलाई मनमा लागेको कुरा भनेर बैठक आयोजना गर्ने नेतृत्व म हो। यो चाहिँ पनि तपाईँहरूले बुझ्नुपर्छ। अनि त्यसपछि थायी समिति राखेर थायी समितिमा 5 दिनसम्म जनार्दनजीलाई के के भन्न मन लाग्छ भन्नुहोस् है तपाईँलाई लागेको कुरा भनाउने पनि मै नै हो, त्यो पनि थाहा। त्यतिले पुगेन, देशैभरि 7 प्रदेशमा गएर परामर्श बैठक भनेर राखेर उहाँलाई पनि जनार्दनजीलाई पनि सँगै लगेर सम्पूर्ण बहस गराउने पनि मै नै हो। पेल्छ भन्ने कहीँ कतै मिल्ने कुरा गरे पो हुन्छ, अब त्यो नमिल्ने कुरा गऱ्यो भने मिल्दैन।
पदाधिकारी बैठकमै निस्केर जा भन्नुभयो भन्नुभएको छ उहाँले।
अर्को सुन्नुहोस्, अनि अब त्यो नै झुटो कुरा गरेपछि त के त्यसको दबाई हुँदैन। जस्तो अब रुकुममा तपाईँसँग के के कुरा गर्नुभएछ कि तपाईँसँग हो कि को कोसँग हो, तपाईँसँग गर्नुभएछ।
हो, मैसँग।
रुकुममा तपाईँहरूले पनि हेर्नुभयो होला नि, युट्युब हेरे हुन्छ। मैले न उहाँको नाम लिएर पार्टी छोड भन्ने त मैले किन भन्छु, त्यत्रो जनता
तर पार्टी छोडेका रुकुमका सबै नेताहरूको नाम सिलसिलेवार रूपमा भन्नुभएको छ तपाईँले।
भनिन, नाम तिनीहरूको नि भने छैन।
ती नभए पनि केही हुन्न भन्नुभएको छ तपाईँले। उसले छोडेकोले सुदर्शन।
त्यो पनि त्यहाँ मैले नाम लिएर त कसैको नि भनेको छैन। रुकुम जिल्लामा पहिला पार्टी केन्द्रमा यहाँका धेरै सिनियर लिडरहरू थिए र लिडरसिपप्रति म प्रति वफादार छु पनि खुब भन्थे, तर ती साथीहरू अहिले विचलित भए, हामीसँग छैनन्, उनीहरू बाहिर गए। तर तपाईँ रुकुमको जनता र रुकुमको पार्टीका नेता कार्यकर्ता साथीहरूले चाहिँ पार्टी छोड्नु भएन, लाइन छोड्नु भएन, लिडरसिप छोड्नु भएन, अभिनन्दन छ तपाईँहरूलाई। यही हो भनेको, यति हो। यसलाई तपाईँलाई त तपाईँ भ्रमित हुनुभयो जस्तो लाग्छ तपाईँले लेखेको तरिका हेर्दा चाहिँ। मैले भनेको यति हो। अस्ति मेरो फेरि यहाँ प्रभाकरलाई, जनार्दनजीलाई यहाँ बोलाएर के हो कुरो भनेर पनि मैले गरेको थिएँ।
रुकुममा मैले गरेको भाषणले त तपाईँले त मलाई प्रशंसा, ओहो अध्यक्षले कति राम्रो चाहिँ रुकुमको जनतालाई अभिनन्दन गर्नुभयो, रुकुमको पार्टीलाई अभिनन्दन गर्नुभयो, कैयौँ मान्छेहरू चाहिँ विचलित भएर जाँदा पनि तपाईँहरू विचलित हुनु भएन भन्नुभयो र मलाई त आभार व्यक्त गर्न आउनु होला भन्दा त मलाई छोड भन्यो भन्ने हो भन्दै नभने कुरा भने मैले होइन, घुमाएर तपाईँले त्यही भन्नुभएको थियो भन्ने उहाँको छ। त्यहाँदेखि उहाँलाई लागेको छ अब
समीक्षा होस् भन्ने चाहनुहुन्थ्यो उहाँ पदाधिकारी बैठकमा।
समीक्षा त हाम्रो भई, अब फेरि परामर्श गर्न पनि तयार छु म, कति कति गर्नुपर्छ महाधिवेशनभरि चाहिँ उहाँको समीक्षा गर्न मलाई स्वतन्त्रतामा मेरो कुनै समस्या छैन। मैले उहाँलाई भने तपाईँ कति चाहनुहुन्छ त्यति अधिकार पाउनुहुन्छ तपाईँले छलफल गर्ने, प्रचण्डले रोक्छ भन्ने चाहिँ नभए मैले त्यहाँ पनि बोलेको छु, म कसैलाई कारवाही गरेको छैन, म जनार्दनलाई पनि कारवाहीको हतियारद्वारा ठिक गर्ने भन्नेतिर मेरो हुँदैन, छलफलैद्वारा बहसैद्वारा समझदारी बनाउनेतिरै हुन्छ मेरो अझै पनि भनेको छु मैले, म गर्छु पनि त्यही तपाईँहरूले देख्नुहुन्छ।
छलफल त हुन्छ तपाईँहरूको पार्टीमा, काफी हुन्छ, युद्धकालमा नि हुन्थ्यो, अहिले पनि केन्द्रीय कमिटीहरूको बैठक हेर्दा अरू पार्टीको भन्दा बेसी भएकै देखिन्छ, तर त्यसलाई कार्यान्वयन गर्ने निर्णय गर्ने भन्ने फेरि हुँदैन नि त। त्यसमा
भइरहेको छ नि कार्यान्वयन र निर्णय नभए यत्रो परिवर्तन हुन्थ्यो त, जनयुद्ध शान्तिमा आउँथ्यो, गणतन्त्र हुन्थ्यो, कस्तो कुरा पनि खालि नकारात्मक नसोध्नु न भने खालि नकारात्मक आँखाले हेरेको छ।
ल सक्दैछौँ।
एउटा जस्तो अब सर्वोच्चको अहिले फैसला आयो 52 जना संवैधानिक पदाधिकारीको नियुक्तिको सन्दर्भमा, काङ्ग्रेसमा त अब खुल्लमखुल्ला कुरा नै उठ्यो यो भएन भनेर गम्भीर रूपमै कुरा उठ्यो। माओवादीमा पनि यदा कदा केही केहीहरूले चाहिँ यो भएन भन्ने नै छ र कतिलाई भयो भन्ने छ, कतिलाई भएन भन्ने छ। अब यसमा तपाईँको चाहिँ धारणा के हो, त्यसलाई कसरी तपाईँले बुझ्नु भएको छ?
अब अदालतले निर्णय गरि नै सकेपछि त्यो अदालतको निर्णयलाई मतलब मैले गलत इन्टरप्रिटेसन त गर्न चाहन्न, तर जे भयो बेठिक भयो भन्ने त मलाई लागेकै छ। जसरी अध्यादेशबाट त्यति बेलाको परिस्थितिमा बडो गलत ढङ्गले संविधानको मर्म विपरीत, कानुनको मर्म विपरीत जबरजस्ती नियुक्ति गरिएको थियो नि दुईजनाले, त्यसलाई सदर यत्रो वर्ष लगाएर सदर, त यो त मिलेको त छैन, बेठिक नै भएको छ, बेठिक भएको छ।
संविधानमाथिको हमलालाई नै अनुमोदन भयो भन्ने छ।
र म के ठान्छु भने अदालत भनेको पनि फेरि अन्तत यही समाजको यहीँ अहिले चलेको बहस छलफल तिनै मान्छे त हुन्छन्, त्यहाँ पनि प्रभावित देखियो, राजनीतिक देखियो, त्यसकारण जे भयो त्यो सही चाहिँ भएन।
यसपछि कतिपयले संवैधानिक अदालतको बारेमा पनि बहस सुरु गरेका छन्, त्यसमा चाहिँ
अब अदालतबारे पनि त्यति संविधान बनाउने बेला पनि कुरा चलेको चाहिँ थियो नै, अदालतको पुनर्संरचनाबारे नयाँ ढङ्गले जानुपर्छ भन्ने बहस नै उठेको थियो, तर त्यसमा हामी सहमत हुन सकिएन। र अब अदालत पुरानै रूपमा राख्दाखेरि के भइरहेछ भन्ने अब दुनियाँले देखिराखेकै कुरा छ। यसलाई कहीँ न कहीँ हामीले संविधान संशोधन गर्दा अदालतको विषय पनि, सदनको विषय पनि, अहिले सदनमा नि जस्तो जस्तो भइराखेको देखिया छ नि, यी सबै विषयलाई पनि विचार गरेर अलिकति परिमार्जनतिर जानुपर्छ। त्यसमा अब मिडिया क्षेत्रबाट पनि तपाईँहरूको सकारात्मक भूमिकाको अपेक्षा चाहिँ म गर्छु।
ठिक छ, सकिने हुन्छ। फाइनल एउटा क्वेसन गर्छु। अब नेपालको राजनीतिमा तपाईँको छवि कस्तो बनेको छ? तपाईँ चाहिँ यत्तिकै शान्त बसिराख्ने मान्छे होइन, तपाईँको दिमागमा केही न केही नयाँ कुरा पाकिराखेको हुन्छ, सोचिराख्नु भएको हुन्छ, केही न केही उथलपुथलको आइडिया आइराखेको हुन्छ भन्छन्। हिजो आज तपाईँको त्यस्तो दिमागमा उथलपुथलको के आइडिया आइराखेको छ?
त्यस्तो छैन मेरो अहिले। उथलपुथल भन्दा पनि मैले अघि धेरै कुरा भनि नै सकेँ। हामीले यथास्थितिलाई बदलेर पार्टीलाई बलियो बनाउने, जनतासँग जोडिने भनेर हामी त्यो अभियानमा छौँ, हामी त्यसैमा गइराखेकै छौँ। अब अहिले यो सरकारले जे जस्तो गरेको छ बडो व्यथितितिर गएको छ, जनतामा निराशा छ, त्यसलाई हामीले कुनै न कुनै रूपले चाहिँ सम्बोधन गर्ने कोसिस पनि हामीले आफ्नो ठाउँबाट गरिराखेकै छौँ। अब तपाईँले भनेको एउटा कुरा साँचो हो, प्रचण्ड चाहिँ निष्क्रिय बस्ने, कुनै नयाँ कुरा सोच्ने कुराबाट पछि हट्ने चाहिँ छैन मेरो नेचर चाहिँ। मेरो बच्चैदेखिको नेचर हो त्यो नेचर, अहिले पनि म सक्रिय छु। थुप्रै जटिलता छन् मेरो अगाडि, चुनौती छन्, पीडाका त्यति धेरै कुरा छन्। तपाईँहरू त्यतातिर त सोध्न फुर्सद पनि हुँदैन, किन सोध्न नि किन परेर। थुप्रै हुँदाहुँदै पनि मैले जे उद्देश्यको निम्ति जीवन अब झन्डै 71 वर्ष दिएँ, मैले त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउनको लागि अन्तिम समयसम्म म लड्नुपर्छ भन्ने छ मेरो।
हस् हस्, यहाँलाई धन्यवाद।
ल, thank you.